यतिखेर हाम्रो देश नेपाल, हाम्रो मातृभूमि जलेकी छन्, धेरै धरोहरहरू ढलेको छ अनि धेरैका व्यक्तिगत घरहरू पनि जलेका छन् अनि सरकारी सम्पदाहरू, सरकारी भवनहरू पनि जलेको अवस्था छ। यतिखेर हाम्रो देशको परिस्थिति प्रतिकूल बनेको छ, तर हामी सबै नेपालीले हाम्रो मनस्थितिलाई अनुकूल बनाउनु पर्नेछ र यो देशलाई अझ सुन्दर बनाउनका लागि हामी सबैजनाले सत्प्रयास गर्नुपर्नेछ। एउटा भँगेरीले गरेको जस्तो सत्प्रयास। आउनुहोस्, प्रसङ्ग सुनाउँछु, यो तपाईँ हामी सबैका लागि प्रेरणा हुन सक्छ। जङ्गलमा ठुलो आगलागी हुन्छ। जङ्गलको राजा सिंहले आपतकालीन बैठक बोलाउँछ, एमर्जेन्सी मिटिङ कल गर्छ। बैठकमा जङ्गलका सबै सदस्यहरू उपस्थित हुन्छन्। बैठक शुभारम्भ हुन्छ, तर त्यही जङ्गलको एउटा सदस्य भँगेरी बैठकमा उपस्थित हुन्नन्। जङ्गलको राजालाई लाग्छ भँगेरी कहाँ गइन् होला, र पनि बैठक शुभारम्भ हुन्छ, तर बैठक स्थलकै माथिबाट भँगेरी ओहोरदोहोरो गरिराख्छे। जङ्गलको राजा सिंहलाई राम्रो लाग्दैन। जङ्गल जलेर पुरै सखाप भएको छ, अब कहाँ बस्ने हो, के खाने हो, बेलुका अत्तो पत्तो छैन। तर त्यही जङ्गलको एउटा सदस्य भँगेरी चाहिँ ओहोरदोहोरो गरिराख्छिन् अनि बैठकमा पनि आउँदिनन्। जङ्गलको राजा सिंहले अलिक क्रोधित भएर उडिरहेको भँगेरीलाई भन्छ, ए भँगेरी, तिमी यो जङ्गलको सदस्य होइन, तिमी बैठकमा उपस्थित हुनु पर्दैन। हेर त, हामी समस्याको निकास निकाल्नका लागि बैठक बसिरहेका छौँ, सरसल्लाह गरिरहेको छौँ, तिमी चाहिँ ओहोरदोहोरो गरेर नाचिराख्ने। जङ्गलको राजा सिंहको कुरा सुनेपछि भँगेरीले मुसुक्क मुस्कुराएर सिंह राजातिर हेर्दै भन्छन्, तपाईँ बुद्धिजीवीहरू बैठक बसेर समस्याको समाधान निकाल्दै गर्नुहोला। म यो जङ्गलको एउटा जिम्मेवार सदस्य खोलामा गएकी छु, ठुँडमा एक थोपा पानी च्यापेकी छु अनि जहाँ आगो लागिरहेको छ त्यहाँ ल्याएर खसाएकी छु। मलाई थाहा छ मैले खसाएको त्यो एक थोपा पानीले जङ्गलको पुरै आगो त निभ्दैन, तर महाराज, महाराज, त्यो एक थोपा पानी जहाँ खस्छ त्यहाँको त आगो निभ्छ। जब भँगेरीको त्यो कुरा सुनिसकेपछि जङ्गलको राजा सिंह र बैठकमा उपस्थित सबैलाई लाग्छ यतिखेर बैठक बसेर बुद्धि विलास गर्ने समय होइन, जलिरहेको जङ्गलको आगो निभाउने बेला हो। र सबैजना गाग्री र बाल्टिन बोकेर खोलातिर दौडिन्छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यतिखेर हाम्रो देशमा जलिरहेको आगो, जलेका ती भवनहरू र हाम्रो देशलाई फरक परिस्थितिबाट, प्रतिकूल परिस्थितिबाट अनुकूल अवस्थामा पुर्याउनका लागि हामी प्रत्येक नेपालीले त्यो भँगेरीले जस्तै एक थोपा पानी खसाउने बेला आएको छ। हामी सबैजनाले सत्प्रयास गर्नुपर्नेछ र हामी सबैजना एकजुट हुनुपर्नेछ। तोरी या तिलमा तेल छ भरिलो, आफै कहाँ झर्छ र। तोरी या तिलमा तेल छ भरिलो, आफै कहाँ झर्छ र। पेल्नै पर्छ बिना प्रयत्न, मुखमा आई कहाँ पर्छ र। हामी सबैले सत्प्रयास गर्न सकेको खण्डमा छोटो समयमै हामीले हाम्रो देशलाई अझ सुन्दर बनाउन सक्छौँ र आउने पुस्ताको भविष्य सुरक्षित गर्न सक्छौँ। धन्यवाद।